मध्यपुर ठिमी नगरपालिका 3 कसोलटार स्थित राजु श्रेष्ठले वर्षौंदेखि सञ्चालन गर्दै आएको श्रेष्ठ फर्निचर तथा काष्ठ उद्योग विद्युत सर्ट भई भीषण आगलागी भएको छ। गए राति 11 बजे लागेको आगो आज बिहान 4 बजे नियन्त्रणमा आएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक हिमालय कुँवर श्रेष्ठले जानकारी दिनुभएको छ। भक्तपुर जिल्लाकै ठूलो फर्निचर उद्योगको रूपमा रहेको श्रेष्ठ फर्निचर उद्योगमा स्वदेशी तथा विदेशी फर्निचर, मेसिन, फर्निचरमा प्रयोग हुने कच्चा पदार्थ लगायत सम्पूर्ण सामग्री जलेर नष्ट हुँदा रु 6 करोड बराबरको क्षति भएको छ। प्रहरी उपरीक्षक श्रेष्ठले आगलागीबाट उद्योगका सम्पूर्ण तयारी फर्निचर, मेसिन तथा कच्चा पदार्थ जलेर नष्ट भएको बताएको छ। आगलागीबाट फर्निचर कारखाना, सोरुम, गोदामघर, फर्निचर निर्माण स्थल, कच्चा पदार्थ राखिएको स्थल, फर्निचरमा प्रयोग हुने काठ, सोफामा प्रयोग हुने कपडा जलेका छन्। साथै श्रेष्ठको आफ्नै घरमा समेत क्षति पुगेको उनले जानकारी दिनुभएको छ। यसका साथै सँगै रहेको दुर्गा श्रेष्ठको घरमा सञ्चालन रहेको मङ्गल श्रेष्ठको आइसक्रिम फ्याक्ट्री, प्रदीप सिलवालको घरमा केही क्षति समेत भएको छ। प्रहरी उपरीक्षक श्रेष्ठका अनुसार भक्तपुर, वारुणयन्त्र, ललितपुर, काठमाडौँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना गरी 6वटा दमकल, स्थानीय बासिन्दा लगायतको 7वटा पानी ट्याङ्कीको सहयोगमा आज बिहान 4 बजे उक्त आगो नियन्त्रणमा आएको हो। उद्योगका सञ्चालक राजु श्रेष्ठले आगलागीबाट सम्पूर्ण सामान जलेर नष्ट भएको साथै आफ्नो घरमा समेत क्षति पुगेको बताउनु भएको छ। साथै उहाँले आगलागीबाट करिब 6 करोडभन्दा बढीको क्षति भएको जानकारी हामीलाई यस च्यानल मार्फत दिनुभएको छ।